दर्शक महानुभावहरू नमस्कार। म गरिब सिरियलको लेखन तथा निर्देशन सलिन श्रेष्ठ। तपाईँहरूले सोचिरहनु भएको होला यो आज किन यसरी बोल्यो भनेर। सो तपाईँहरूलाई थाहा भइसक्यो होला, हामीले चाहिँ सदा चाहिँ गरिबी सिरियल चाहिँ हरेक हप्ताको मङ्गलबार बेलुकी 5 बजे हाल्ने गर्थ्यौँ। सो हिजोदेखि चाहिँ हामीले हाल्न पाएनौँ केही प्राविधिक कारणले गर्दा। अबदेखि चाहिँ हामीले गरिबी सिरियललाई चाहिँ हरेक हप्ताको बुधबार बेलुकी 5 बजे चाहिँ हाल्ने एउटा योजना बनाएको छौँ। सो तपाईँहरूले अब हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला र अझै माया देखाइदिनु होला। र तपाईँहरू जहाँ रहनुहुन्छ, जे गर्नुहुन्छ, खुसीको साथ रहनुहोला, खुसीको साथ गर्नुहोला भन्दै बिदा लिन चाहन्छु म सलिन श्रेष्ठ। अब ढिला नगरिकन हाम्रो एपिसोडलाई अगाडि सारौँ।
तपाईँ पनि यही दाइलाई माया गरेर पुलपुलाएर राख्नु न, पछि थाहा पाउनुहुन्छ। कति न दाइलाई बिगारेर राख्नु भएको छ नि।
के रे के रे के रे, अझ बाउलाई मुखमा लाग्छस् तेरो त। खाइछ नि त बाउको झापट, खुब बाउ सँगसँगै मुख लाग्नुपर्ने।
होइन, आज बालाई के भएछ त्यत्तिकै छोरीलाई हान्नुहुन्छ? मैले राम्रै कुरा भने त हो नि, छोरालाई धेरै मताएर राख्नु हुँदैन भनेर।
तँलाई थाहा छ नि मातेको र नमातेको। तिमीहरू दाजुबहिनी एकछिन भेट हुनुहुन्न है, जुधिहाल्नुपर्छ, झगडा गरिहाल्नुपर्छ।
अनि यसले चाहिँ मलाई केही पनि काम नै सघाउँदैन, खालि गाउँ डुल्छ बस्छ।
तँ आफ्नो काम सुरु सुरु गर्न, यो पछि गएर लौरे भन्छ, अनि लौरेले कहाँ काम गर्छ त नि?
बा पनि कस्तो कुरा गर्नुहुन्छ के, छोरा मान्छे लौरे बन्छ भन्दैमा के घरको काम जति केही गर्नै नमिल्ने हो र? कस्तो बा पनि छोरा र छोरीले गर्ने काम पनि छुट्याउनुहुन्छ।
यो सब मैले छुट्याएको होइन, समाजले नै छुट्याएको। यो कुरा अनि तँलाई पनि थाहा होला त।
समाजको चलन नै यस्तो हो भनेर बस्नु न बा, पछि थाहा पाउनुहुन्छ। पछि यसले घरको न घाटको बनाउँछ, त्यसपछि थाहा पाउनुहुन्छ।
मेरो छोराले यस्तो कुनै पनि हालतमा गर्दैन है छोरा। भोलि पर्सि ठुलो भएपछि मेरो छोरा लौरे भएको हेर्ने ठुलो सपना छ।
गर्छ तपाईँको इच्छा पुरा, म पनि हेर्छु।
मेरो सपनालाई पुरा गर्छस् नि छोरा?
लौरे चाहिँ होइन बा, तपाईँको छोरा भट्टीको चाहिँ लौरे बन्छ। बरु यहाँ खान नपाएर तलतल भइसक्यो, बालाई पैसा मागेर जानु पर्ला।
ए छोरा, के सोचिरहेको? मेरो सपनालाई पुरा गर्छस् नि?
ए गर्छु गर्छु बा, सपना पुरा गर्न त जन्मेको म, तपाईँ चिन्ता नलिनु क्या बा। बरु मलाई अलिकति पैसा चाहिएको थियो।
ल ल ल, कति चाहियो भन्न, दिइहाल्छु नि। मेरो छोराले जति मागे त्यति दिन सक्छु म।
अलिअलि दिनु न।
ल ल ल, यति राख ल।
हुन्छ हुन्छ बा, म अलि उ त्यहाँ माथिसम्म गएर आउँछु है बा।
ल ल ल, भरे घरमा चाहिँ छिटै आउनु नि फेरि, दायाँ बायाँ गर्ने होइन नि।
ल ल ल।
यो पुतली त आजभोलि धेरै मातेछ, घर नि बस्दैन, त्यो चाँदनीसँग लाएर भसक्कै बिग्रियो। ओहो, महारानी त आउनु भएछ नि। कहाँ गइसकेर आउनु भएको हजुर? त्यही चाँदनी पुच्छर लाएर आउनु भएको?
हो आमा, गएको हो। अबदेखि त्यसको म सङ्गति गर्दा नि गर्दिनँ, बोल्दा नि बोल्दिनँ, हिँड्दा नि हिँड्दिनँ।
ओहो, एक्कासी किन यसरी परिवर्तन?
किन हुनु नि आमा, त्यो चाँदनीले गर्दा म भुसुक्कै बिग्रिसक्यो। त्यो चाँदनीले गर्दा मैले तपाईँलाई हुने नहुने चाहिने नचाहिने कुरा भन्यो र मुखिया साहबको पनि गाली बेइज्जत कति सहनु पर्यो। आज आएर त उल्टै मसँग पो झगडा गर्छ।
हो, त्यही भएर तँलाई त्यसको सङ्गत नगर भनेको। त्योसँग हिँड्नु छोडेछ, अब राम्रो भयो।
अबदेखि आमा तपाईँले भनेको कुरा सबै मान्छु र घरको काम पनि सबै सघाउँछु। अनि अबदेखि म तपाईँलाई एक शब्द पनि नराम्रो भन्दिनँ आमा।
ल ल, भित्र भात पाकेको छ, गएर खा, मैले त खाइसकेँ।
ए हुन्छ आमा, म गएर खान्छु।
मुखिया साहब दर्शन गरेँ।
ल ल ल भयो।
अनि मुखिया साहब कताबाट आउनु भएको नि?
यसो गाउँ डुलेर आएको नि। म तेरो घरमा नि गएको थिएँ, तिमीहरू कोही पनि रहन्छ कि म आउँछ भन्ने थाहा पाएर भागेर हिँड्यौ।
त्यस्तो होइन नि मुखिया साहब, मेरो पनि भट्टीतिर सानो काम थियो।
दाइ पनि कतै बाहिरतिर जानुभयो होला। त्यही भएर हो मुखिया साहब, त्यस्तो नराम्रो नसोच्नु न।
त्यही त, तिमीहरूका सन्तान त कहिले चाहिँ घरमा हुन्छ र? अब एक छाक खाना पनि त्यो ठुले गाउँतिर भौतारिरह होला। अनि साने, तेरो बाउ कहिले आउँछ त सहरबाट?
अब आउने बेला भयो मुखिया साहब, बा आउनु बित्तिकै हजुरलाई हामी खबर गरिहाल्छौँ।
ल ल, अलि छिटै खबर गरेस्। मेरो घरमा काम गर्ने मान्छे नै छैन, त्यही भएर तेरो बाउलाई राखौँ कि भने, र ऋण पनि उठाउनु छ र लिनु पनि छ।
हुन्छ मुखिया साहब।
ल ल ल, म नि गएँ, मलाई हतार छ। त्यो पनि कति गरम भयो, पानी परेर होला आज पो अलिकति घाम लागेछ। ढोका नि वादाङै छ। यो साने कहाँ गएछ फेरि? यहाँतिर नि छैन, लुगा खुल्लै रहेर कहाँ गयो साने? ए साने, ल घरभित्र नि छैन, त्यसै ढोका वादाङै राखेर गएको छ। अब फेरि कहाँ गाउँ डुल्न गयो साने?
के भयो फेरि, किन बोलाएको?
ल किन बोलाएको रे? घरमा नदेखेपछि बोलाउनु परेन त? कहाँ गएर आएको यति बेलासम्म? घरमा त एकछिन पनि बास हुँदैन तेरो।
काहीँ पनि होइन, घरमा बस्दा बस्दा वाक्कै लाग्यो, त्यही भएर यसो गाउँतिर गएर आएको नि।
ओहो, अझ घरमा बस्दा बस्दा वाक्क लाग्यो भन्न पनि सकेकै हो मान्छेले। यसो घरमा बस्दा त घरको काम गरे त वाक्क लाग्दैन थियो होला नि। अनि गाउँ डुलेर हिँडेको छ खालि।
कामहरू त गरिरहेको छु त भने। साँच्ची अघि बाटोमा आउँदा आउँदा मुखिया साहबसँग भेट भएको थियो।
ल हो र, अनि के भन्नुभयो नि मुखिया साहबले?
के भन्नु नि, म बाटोमा आउँदै थियो, मुखिया साहबसँग भेट भयो। मुखिया साहब हाम्रो घरमा आउनु भएको थियो रे, कोही पनि रहेनछ अरे। अनि त्यो ऋणको बारेमा पनि कुरा गर्दै थियो।
ए, अब हुँदा हुँदा बाटो हिँड्दा पनि नछाड्ने भयो ऋण माग्नलाई मुखियाले। कस्तो पत्थरकै मुटु रहेछ हौ त्यो मुखियाको त। हामी गरिबको दुःख मर्मलाई बुझ्नुपर्छ नि, तिर्छु भनेपछि त तिरिहाल्छ नि।
त्यही त भने, यो मुखियाको ऋणले गर्दा पनि आरामसँग बाँच्न नै नपाइने भयो है दाइ।
हो त साने, अब के गर्नु, नल्याउनु ऋण ल्याइहाल्यो, तिर्न सकिएन। अब हाम्रो आउने आम्दानी पनि केहीबाट पनि छैन। अब बा हुन चाहिँ अलिअलि कहीँबाट के के गरेर अलिअलि कमाएर ल्याउनु हुन्थ्यो, अब त त्यही पनि छैन। बा सहर गयो नि यत्रो दिन भइसक्यो, अहिलेसम्म आउँदैन। छिट्टै आए त त्यो मुखियाको ऋण पनि तिर्दिनु हुन्थ्यो नि।
हो भने, हाम्रो बा सहर गएको पनि यत्रो दिन भइसक्यो, अहिलेसम्म आएन। छिट्टै आएको भए हुन्थ्यो।
आए त हुन्थ्यो नि साने, धेरै थोर यहीँ काम गरेर त्यो मुखियाको ऋण तिर्नुहुन्थ्यो। अब त्यत्रो ठुलो सहरमा बालाई न केही गाह्रो अप्ठ्यारो पो पर्यो कि, कस्तो तनाव पो हुन्छ भने मलाई त। ल ल भयो, अब म यहाँ दाउरा चिर्नु पर्यो, त भित्र गएर आगो बाल, म भरेको लागि दाउरा चिर्छु। एउटा सिन्का पनि छैन भरे खाना पकाउनु है। ल।
पख्न, त्यो पुतलीले मसँग दुश्मन लिएर ठुलै गल्ती गर्यो। त्यसलाई यसै त कहाँ छाड्छु र म, त्यसलाई केही न केही आइडिया लाएर त म फसाएरै छोड्छु।
तर त्यसलाई फसाउन के गर्ने होला? उह, त्यो जुनेली पनि आउँदै रहेछ। अब यसलाई मजाले कुरा लगाएर त्यो पुतलीलाई फसाउनु पर्छ। जुनेलीलाई सबै कुरा गरेर यसलाई नै प्रयोग गरेर त्यो पुतली र जुनेलीलाई यस्तो झगडा गराउँछु नि म। अब जानेकी छु मैले।
ओइ जुनेली, कता हिँडेकी? यता आइज न।
अँ किन? म जहाँ हिँडेँ नि तँलाई चाहिँ के भयो नि?
ओइ नरिसा न, तँलाई मदेखि धेरै रिस उठेको होला है, त्यो अस्तिको कुराले धेरै मन दुखेको होला है। मन नदुखा न ल, अबदेखि म त्यस्तो कहिले पनि भन्दिनँ अनि बोल्दा पनि बोल्दिनँ। म सुध्रिसकेँ नि जुनेली।
सुत्रिस रे? त सुत्रिस भनेर मैले कसरी विश्वास गर्नु? अरू त तँ सुत्रिन्छेस्। कति न मिठो मिठो कुरा गरेर मलाई लट्ठे पार्न खोजे होलास् नि।
त्यस्तो नभन्न, अबदेखि म साँच्चै सुध्रिसकेँ। अबदेखि कसैलाई पनि नराम्रो व्यवहार बोली कहिले पनि गर्दिनँ। साना ठुला गरिबी सबैलाई सम्मान गर्नेछु। अस्तिको कुरा एकचोटिलाई माफ गर्दैन है।
दुई दिनको लागि सुत्रेको हो कि सधैँको लागि सुत्रेको हो, खै म त बुझ्न नि सक्दिनँ। ल ल, एकचोटिको लागि माफ गरिदिन्छु। आइन्दादेखि मेरो र मेरो घर परिवारको बारेमा केही नराम्रो भने रहेछ भने मैले पनि जानेको छु।
अब यो पनि लाइनमा आयो जस्तो छ, अब आउँछ मजा।
ओए, के सोचेर बसेको? मैले एकचोटिलाई माफ गर्दैछु।
ल ल, तैँले मलाई माफ गरिदिस् त्यही खुसी लाग्यो। तर नि तँलाई एउटा गोप्य कुरा भन्छु ल।
अँ भन्न, के गोप्य कुरा हो?
त्यो साइलीको छोरी पुतली छिन् नि, कम्ताकी रहेछ।
किन, के भयो र? के गरेछ फेरि त्यसले?
के हुनु नि, त्यो त सानै उमेरमा केटासँग लागेर बिग्रिछ। अझ हुँदा हुँदा मलाई पनि बिगार्न खोज्दै थिए।
ए, त्यो त्यस्तोसम्म रहेछ? मैले त त्यो त्यस्तो छ भनेर सोचेको पनि थिइनँ।
अझ कहाँ यति मात्रै हो र, एउटा कुरा त तिमीलाई भन्नै बाँकी छ। तिमीहरूको सन्तानलाई सिद्ध्याउने कुरा गर्दै थिए। अनि त्यो साने र तँ भेटेको कुरा पनि त्यही पुतलीले भन्न लागि हो। त्यो मान्छे कम्ताकी बाठी रहेछ।
ए, भनेपछि त्यो साने र म भेटेको कुरा अनि हाम्रो बारेमा नराम्रो भन्दै हिँड्ने त्यही पुतली पो रहेछ। पक, त्यसलाई मैले जानेछ।
त्यसलाई कहाँ त्यस्तै छोड्नुहुन्छ त, त्यसलाई केही न केही त गर्नै पर्छ है। मैले भनिदिएको छु नि जुनेली।
पक न, त्यसलाई भेटौँ न मात्र, मैले जानेको छु।
अब आउँछ मजा। जुनेली पनि मेरो कुरामा लट्ठै, यो पनि लाइनमा आयो। अब जुनेली पुतली मजाले झगडा गर्छ, मजा आउँछ। त्यो पुतलीले मसँग न्यु खोजेर नराम्रोसँग दुःख पाउने भयो बिचरा।
आइया, अब रक्सी चुरोट खाइहाल्यो। घरमा आइडिया त लाउनै पर्यो, आइडिया नलाए त बाले मारिहाल्छ। के आइडिया लाउने होला? आइडिया आयो। अब गरिबीको छोरा सानेलाई फसाउनु पर्यो। त्यसले केही गर्न सक्ने होइन, जे गर्नु छ त्यो बाले गरिहाल्छ। आइडियाको त म खानी नै हो नि, मलाई कसले के गर्न सक्छ र? छोरा कसको? मुखियाको। कसले के गर्न सक्छ?
ओइ ओइ ओइ, फेरि यो के हुलिया बनाएर आएको? तँलाई यही गर्न यही खानालाई मैले पैसा दिएको हो? यो सब मलाई मन परेन छोरा।
मैले आफै जानी जानी खाएको होइन बा, मलाई अरू कसैले जबरजस्ती खुवाएको हो। मैले खान्न खान्न भन्दा पनि त्यो गरिबीको छोरा सानेले मलाई जबरजस्ती खुवाएको हो बा।
त्यस्तो होइन नि मुखिया साहब, मेरो पनि भट्टीतिर सानो काम थियो।
ए त्यसको यत्रो आँट, मुखियाको छोरा जस्तोलाई रक्सी खुवाउने, त्यसलाई म त्यसै छोड्दिनँ।